पनि माया गर्ने मान्छे रहेछ। सबैले कहाँ दिस, कस्तो ठाउँमा दिस भन्थे, तर मेरो ज्वाइँ लाखौँमा एक छ। मैले गिफ्ट दियो भनेर होइन, मैले सोचेरै त्यो बिहेमै मैले सोचेको थिएँ। यसो हेरेको भित्री आत्माले हेर्दा ठ्याक्कै नारायण र लक्ष्मीको रूप देखेँ मैले कन्यादान दिँदा। तीदेखि खुसी भयो, छोरी आउन पाउँदिनँ भन्छ।
आज हामी चारकोसे जङ्गलको सुन्दर बाटो हुँदै कचन कवलतर्फ अघि बढ्दैछौँ। एक आमाको आँखाबाट झरेका ती अमूल्य आँसु समेट्नका लागि। 71 वर्षको उमेरमा पहिलोपटक छोरी ज्वाइँको तर्फबाट पठाउनु भएको यो उपहार पाउँदा आमा भक्कानिँदै भन्नुभयो, मलाई पनि माया गर्ने मान्छे रहेछन्। त्यो एउटा वाक्यले हामीलाई सिकायो कि आमा बुवाले आफ्नो चाहना कहिल्यै भन्नुहुन्न, उहाँहरूको आवश्यकता र मनको चाहना भने हामी आफैले बुझ्न सक्नु पर्दो रहेछ। यो सानो कोसेलीले आमा कति खुसी हुनुहुन्थ्यो, हजुरहरू भिडियो मार्फतै हेर्नुहोस् ल।
कान्छीले पठाइदियो यो त।
मलाई पनि माया गर्ने मान्छे रहेछ। मैले यो 70 वर्षमा
कसले भन्नु त?
एकछिन भन्छु।
71 लागे, आजसम्म मैले यस्तो खुसी पाएको थिइनँ। मलाई अहिले भाइले पनि भनेको थियो, अन्तिम खुसी भाइ मेरो यो वर्ष भनेको थिएँ
हजुरलाई एउटा सानो क्वेसन सोध्छु ल। हस्, कसले गिफ्ट पठाए जस्तो लाग्छ हजुरलाई?
कि मेरो नातिनी कि मेरो छोरी हुनुपर्छ।
हजुरको छोरी ज्वाइँले पठाइदिनु भएको आमा। अलिकति हजुरको छोरी ज्वाइँको बारेमा सानो कुराहरू भन्दैन मनपर्ने।
मेरो छोरी ज्वाइँको उन्नति प्रगति चाहन्छु, सधैँभरि उनीहरू खुसी रहून्, सुखी रहून्,
कहाँ छ उहाँ पनि छ यो?
हजुर,
उनीहरूलाई
तपाईँहरूको बलियानी
राजगढ, राजगढ।
कुनै कुराको कहिले पनि दुःख नहोस्, सङ्कट नहोस्।
राजगढबाट आउनुभएको
सबैले कहाँ दिस, कस्तो ठाउँमा दिस भन्थे, तर मेरो ज्वाइँ लाखौँमा एक छ। मैले गिफ्ट दियो भनेर होइन, मैले सोचेरै त्यो बिहेमै मैले सोचेको थिएँ। यसो हेरेको भित्री आत्माले हेर्दा ठ्याक्कै नारायण र लक्ष्मीको रूप देखेँ मैले कन्यादान दिँदा। तीदेखि खुसी भयो, छोरी आउन पाउँदिनँ भन्छ। नआइज नानी, तेरो घर सम्हाल, तेरो श्रीमान सम्हाल, तेरो सासू सम्हाल, तेरो सासूको छोरी छैन, तँ छोरी भएर
के अरे यो?
हजुर, खुसी गिफ्ट।
बसिदे भनेर भनिदिएको छु। मेरो ज्वाइँलाई धेरै धेरै शुभकामना।
हजुर
राजगढमा
मेरो छोरीको आँखामा ज्वाइँ कहिले आँसु नहोस् भनेको थिएँ, जस्तै छ मेरो छोरी यहाँ नआओस्, उही उसैको श्रीमान, उसैको घर,
हजुर, एभरेस्ट मार्केटदेखि अलिकति भित्र पस्नुपर्छ, त्यही छ मिनी क्याफे।
अनि यसको कन्ट्याक्ट नम्बर
उसैको परिवारलाई सुख दियोस्, यही नै खुसी छु म।
यहीँ छ पछाडि।
कन्ट्याक्ट नम्बर
सम्पत्ति नदियो भने मैले मेरो छोरीलाई संस्कार चाहिँ दिएको छु। यो मेरो जेठी बुहारी हो, दुःख सुखमा साथ दिने यही हो। यो पनि छोरीको सट्टै मलाई यसले स्याहारेको छ। मान्छेको आत्मा चिन्नुपर्छ, रूप चिन्नु हुँदैन।
भयो है।